स्वागत छ हजुरलाई नेपाल अनलाइन स्कुलमा। योभन्दा अघिको भिडियोमा हामीले कोरोना भाइरसको बारेमा हेरेको थियौँ। अबको टपिकमा ल यता पनि ख्याल गर्नु है, मैले भनेको थिएँ नि हरेक जुन फोल्डर खोल्नुहोस्, जस्तो खोल्नुहोस्, यो टाइटल बार भन्ने सबैमा हुन्छ। यही क्लोज भन्ने छ, यो म्याक्सिमाइज भन्ने होइन, रिस्टोर डाउन भनेको म्याक्सिमाइज भएको हो, यत्रो थियो, यसलाई ठुलो बनाएको यत्रो भयो, यो भनेको मिनिमाइज गर्ने होइन, सबैमा हुन्छ। ल हामी कुनमा थियौँ? हामी टाइटल बारमा थियौँ। यसलाई टाइटल बार भन्छ, यो माथिकोलाई टाइटल बार भन्छ, यो तलकोलाई मेन्यु बार भन्छ। ख्याल गर्नु है। अब अरूले सोध्न त सोध्दिनँ, कहिलेकाहीँ चाहियो भने कसैले अब हुन्छ नि मान्छेले यो मेन्युमा हेर्नुहोस् त भन्दैन, टाइटल बारमा हेर्नु, मेन्यु बारमा हेर्नु भन्छ, यसलाई मेन्यु बार नि भन्छ, मेन्यु बारमा हेर्नु नत्र यो टाइटल बारमा हेर्नु भन्छ। त्यो भन्दा के भनेको भन्ने लाग्छ नि त कहिलेकाहीँ, त्यति बेलाको लागि हो। यो मेन्यु बारमा खासमा मेन्यु बार यस्तो हुन्छ। यो मेन्यु बारमा कतै फाइल एक्सप्लोररको कुराहरू हुन्छ। फाइल एक्सप्लोररभित्र के हुन्छ, नयाँ विन्डो खोल भन्छ, नयाँ open new window in new process भन्छ। अब यो एडभान्स पावर सेलहरूको कुरा भयो, त्यसपछि यो अप्सनहरू भन्छ, अनि यो क्लोज भन्छ। यो भनेको सेम हो, यो क्यापिटलले जे काम गर्छ यसले पनि त्यही काम गर्ने हो। फाइलमा चाहिने कुराहरू गर्छ। यसको कामहरू के के छ म आउँछन्, यो कुरा पनि आउँछ, टेन्सन नगर्नु। त्यसपछि होम भन्ने छ एउटा, त्यसपछि सेयर अनि भ्यू। होम भनेको चाहिने कुराहरू, अब हामीलाई नर्मली चाहिने कुराहरू हुन्छ नि, कपी भयो, पेस्ट भयो, मुभ भयो, कपी टु भन्ने भयो, डिलिट गर्न मिल्छ यहीँबाट, रिनेम पनि गर्न मिल्छ। डिलिट पनि दुई किसिमको छ। हामीले के गर्थ्यौँ पहिला रिसाइकल बिनमा जान्थ्यौँ होइन, त्यसपछि अर्को भनेको पर्मानेन्टली डिलिट हुन्छ, त्यो पर्मानेन्टली डिलिट गर्न नि मिल्छ। त्यसपछि प्रोपर्टिज भन्ने कुरा नि थियो, धेरै छन् यसमा, म भन्ने गर्छु। त्यसपछि अर्को सेयर भन्ने हुन्छ। सेयर भनेको हजुरले सेयर गर्नु पऱ्यो कति, कुनै एप्लिकेसनमा सेयर हाल्न पऱ्यो यो फाइलहरू, अथवा अब एक्सेस दिन पऱ्यो अरूलाई, यो अब एडभान्सतिर जान्छ। अब जिप फाइल बनाउनु पऱ्यो भने, ल यो जिप फाइल बनाउनु पऱ्यो भने नि हुन्छ, प्रिन्टिङ गर्नु पऱ्यो, फ्याक्स गर्नु पऱ्यो, इमेल गर्नु पऱ्यो, यो सबै गर्न मिल्छ यसबाट। अब अर्को छ भ्यू। भ्यू भनेको कसरी देखिन्छ, मेरो फोल्डर कसरी देखिन्छ त्यसको बारेमा भनेको। ल यो एक्स्ट्रा लार्ज आइकन भनेको ठुलो आइकन देखाउने हो, केमा काम लाग्छ यो? फोटोहरू हेर्न। दुई तिनवटा फोटो निकालौँ है, यसको बारेमा म भन्छु, धेरै कुरा भन्न मैले खोजेको कुराहरू हो। मैले अहिले भर्खर योभन्दा अगाडिको दुईवटा फ्लूको बारेमा नि हेरेको थिएँ, एउटालाई स्पेनिस फ्लू भन्छ अनि अर्कोलाई ब्ल्याक डेथ अनि स्पेनिस फ्लू। गुगल गर्नु होला, आफै खोज्नु त्यसको बारेमा, म नभनौँ अहिलेको लागि। ल फोटोजहरू निकाल्न पऱ्यो है, ल फोटोज निकालौँ। अब फोटोज हामीले निकाल्ने ठाउँ भनेको थियो मैले, योभन्दा दुईवटा भिडियो अगाडि भनेको थिएँ, हजुरलाई याद छ कि नै? ल त्यो साइटको नाम हो unsplash, unsplash.com। Unsplash हान्ने बित्तिकै अगाडि आउँछ, राम्रो राम्रो फोटो चाहियो भनेको लागि है। ल चार पाँचवटा फोटो डाउनलोड गरौँ अनि हेरौँ होइन।
ल डेस्कटपमा हालिदिने, ल सेभ। यसको बारेमा मैले भन्छु, धेरै कुरा भन्ने छ। यसमा पनि हेर्नु टाइटल बार छैन, यसलाई टाइटल बार भन्छ। यसमा मेन्यु त के छैन, हुन्छ मेन्यु नआउने होइन, नआउने होइन यसमा मेन्यु, तर नदेखेको मात्र हो। ल त्यसपछि अझै क्यालकुलेटर डाउनलोड गरौँ अनि हेरौँ। यो तिनवटा फोटो मैले डाउनलोड गरेँ। अब को कसको हो, अब खोज्नुहोस् आफै, म भन्दिनँ। हुन हाम्रै नेपाली भाइ बहिनी भनौँ, दाजुभाइ दाजुहरूको हुन सबैले मिहिनेत गरेर बनाएको हो। ल यो तिनवटा फोटो छ होइन। ल मैले यो भित्र कपी हानेको है, मैले पेस्ट हानेको छैन। ल मैले के गरेछु, माउस लेफ्ट क्लिक हानेँ, त्यसलाई सबैले तानेर यसमा ल्याएँ अनि कन्ट्रोल दबाएको छु है, कन्ट्रोल हटाएँ, अहिले कन्ट्रोल दबाइरहेको छु। कपी भयो, एकछिन टाइम लाग्यो। यो ल्यापटप हो। ल अब पहिला यो फर्स्टमा मैले यिनीहरूले के के काम गर्छ त्यो भन्छु। डिटेल भनेको हजुरलाई डिटेल दिएको, बी भनेको यो छ, सी गोल्ड, टी, यो नामहरू भन्छ, स्ट्याटस भन्छ। स्ट्याटस अब यो भनेको अब अपडेट छ कि नै त्यस्तो कुरा हो। स्ट्याटस छोडिदिनुहोस्, त्यो भन्न लाउन, त्यो भने अरू पनि धेरै कुरा भन्न पर्छ पछि, त्यति बेला आउँछ त्यो। अब डेट अफ मोडिफाई भनेको मैले कतिखेर यो मोडिफाई हाने, कतिखेर यो बन्यो। अब यो ठाउँमा काम लाग्छ हामीलाई, यो कुरा हामीलाई बहुत इम्पोर्टेन्ट छ। कुनै फोटोहरू हजुरलाई खोल्न पर्यो, कुनै फाइल खोल्न पर्यो, त्यो महिनाको त्यो वर्षको फाइल खोल्न पर्यो भने हजुरले यो वर्ष, यो महिना, के अरे यो दिन, यो महिना, यो हेरेर हजुरले फाइलहरू फोटोहरू खोल्न सक्नुहुन्छ। अब यो टाइम त्यतिसम्म त्यति साह्रो त हुन्न, केही पनि मैले यो डेट अफ मोडिफाईमा दबाएँ नि, त्यो भनेको नयाँ अगाडि आउँछ, पुरानो पुरानो तल तल जान्छ। हेर्नु है, नयाँ भनेकै 10:55मा बनाएको, पिएममा बनाएको यो छ, त्यसपछि 10:16मा बनाएको तलतिर छ, पुरानो पुरानो हो नि त। त्यसपछि टाइप भनेको यो फाइलको टाइप हो। फाइलको टाइप मैले फाइल पढाउँदाखेरि मैले भन्छु फाइलको टाइपहरू हुन्छ। त्यसपछि फोल्डरहरूलाई मैले फोल्डर भनेको थिएँ नि, टाइपमा के भनेछ, फाइल फोल्डर। साइज भनेको यसले कति साइज लिएको छ, साइज पनि केबीमा दिन्छ, कहिलेकाहीँ केबीमा दिन्छ। केबीको अब अर्थ बुझाउन पर्दा किलो बाइट भन्छ। अब यसको पछि सबै सकेपछि लास्टमा मैले भनौँला, अहिलेको लास्ट होइन, पछि पछिको भिडियो, पछिको भिडियोमा मैले भन्छु। बेसिकको कोर्सहरू होइन है, यो केबी भन्ने, यो स्ट्याटस भन्ने, फाइल ट्याब भन्ने, बेसिकमा चाहिन्न पनि धेरैलाई फाइल साइज कति छ त्यति जाने मात्र भइहाल्यो नि, किन जान्नु पर्यो केबी भनेको के हो, एमबी भनेको के हो, हल्का जाने त भयो, काम चल्यो भने अरू के गर्नु पर्यो। मिडियम आइकन भनेको आइकनहरू देखाएको, सानो सानो आइकन देखाइदिन्छ। अब धेरै छ फाइलहरू छ भने सानो सानो आइकनले भरियो नि, सजिलो हुन्छ। कन्टेन्ट भनेको हामीलाई चाहिने सामानहरू हुन्छ नि। ल, फोल्डरको टाइप देखाउन, फाइलहरूको टाइप के हो, जेपिजी फाइल हो, साइज कति छ त्यो देखायो। यसमा डेट अफ मोडिफाई देखाएको छैन है। ठुलो गरेपछि हुन्छ हुन्छ भन्नाले हाल्न नमिल्ने होइन, तर पनि अहिलेको लागि नर्मल्ली अब नर्मल मान्छेले गएर के कुरा डिफल्टमा भएको कुरोलाई चेन्ज गर्न नगर्नुहोस् भन्छ। यताउता बिग्रियो भने बिग्रिन त बिग्रिन्न, तर आफूले बिगारे बिग्रे जस्तो फिल हुन्छ। अनि यसमा डेट अफ मोडिफाइड देखाउँछ। यो कुनमा हो, कन्टेन्टमा हो। कन्टेन्ट भन्ने टाइपमा हजुरलाई हेर्नु मन लाग्यो भने। अर्को छ लिस्ट। लिस्ट भनेको भर लिस्ट देखाउँछ। यहाँ यति मात्र छ। अब धेरै फोल्डरहरू छ भने यता देखाउँछ। ल, धेरै फोल्डर बनाऊँ है। अब मैले फोल्डर बनाउनु के गर्छु, कन्ट्रोल सी कन्ट्रोल भी। हेर्नु है, मैले अहिले कन्ट्रोल डी मात्र दबाएको छु। ल, यता हेर्नु त, मैले कपी गरेको है, पाँचचोटि कपी गर्दाखेरि आएको, कपी गरेँ पेस्ट हानेँ, कपी गरेँ पेस्ट हानेँ, यति गरेर पाँचचोटि गरेको। पाँचचोटि गर्दा लिस्ट भएको कारणले कस्तो देखायो सिधा। अनि त्यसपछि अर्को लाइनमा, त्यसपछि अर्को लाइनमा देखाउँछ, त्यसै गरी देखाउँछ। यही कुरा डिटेलमा लेखेको भए हेर्नु है, डिटेलमा टाइप छ, साइज छ, यस्तो देखाउने भयो। यो कुरा कन्टेन्टमा लेखेको भए तलतिर देखाउने भयो। र लिस्टमा एउटै ठाउँमा देखियो नि। केही कुराहरू हेर्नुको लागि केही फाइलहरू खोल्नु पर्यो, नाम खोल्नु पर्यो भने लिस्ट काम लाग्न सक्छ। त्यसो भने साइज खोल्नु पर्यो, कुनै फाइलको साइज खोल्नु पर्यो, मोडिफाइड डेट खोल्नु पर्यो, टाइप खोल्नु पर्यो भने यो कन्टेन्ट भन्ने काम लाग्न सक्छ। त्यसपछि अर्को हो यो टाइल्स भन्ने। टाइल्स पनि खासमा लिस्ट जस्तै हो, यस्तै हो, तर हल्का यो लिस्ट प्लस यो मिडियम आइकन छ नि, यसको कम्बिनेसन हो, नाम प्लस फोटो। अब यो अगाडि यो ओके ओके देखाएको छ नि, हजुरकोमा नदेख्न सक्छ। यो भनेको मेरो क्लाउडमा सेभ भएको कुरा हो, सेभ भएछ भनेर भनेको। अब स्माइल आइकन भनेको नि सेमै छ, हल्का फरक मात्रै हो, नत्र सेमै हो। अब यो एरेन्जिङ अर्डर फरक छ। एरेन्जिङ अर्डर फरक कसरी छ भन्दा यो लिस्टमा हेर्नुहोस् है, मैले यता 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 आयो, त्यसपछि यतातिर फैलियो होइन। स्माइल आइकनमा हेर्नु, एउटा यहाँ छ, त्यसपछि यता यता बढिन्छ, यता बढिन्छ, यता बढिन्छ, यस्तो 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 गरेर गर्छ। अब त्यसपछि आयो माथिको लार्ज आइकन। लार्ज आइकन भनेको ठिक्क हेर्न मिल्छ, यो भित्र फोल्डरमा केही फाइलहरू छ कि नै भनेर पनि हेर्न मिल्छ। र मैले यसलाई मुभ गर्दै मुभ गरेपछि ख्याल गर्नु होला, यो फोल्डरभित्र केही कुरा छ भने यस्तो आइकन देखाउँछ, फोल्डर इम्टी छ भने यस्तो आइकन देखाउँछ। अनि कुनै कुनै फोल्डरमा मुभ होइन, कपीको लागि के कन्ट्रोल, कुनै पनि फाइलभित्र फोटोहरू छ भने फोटो पनि देखाइदिन्छ। टाइम लाग्छ यतातिर फोटो देखाउनु, टाइम लाग्यो, देखाउँछ देखाउँछ पनि हुन सक्छ। यहाँ भएको कुराहरू धेरै कुराहरू पर्ने छ, मिलाएर मजा आयो रातिमा। ल अब अर्को छ एक्स्ट्रा लार्ज आइकन। अब फोटो हेर्न मन लाग्यो कस्तो छ भन्न पऱ्यो भने एक्स्ट्रा लार्ज आइकनमा क्लिक हान्ने, आइकन कस्तो छ देखिन्छ। कहिले काहीँ ह्याङ हुन्छ, ल्यापटप ह्याङ हुन्छ। ल ल यो एक्स्ट्रा लार्ज आइकन हो। आइकन के के छ भनेर देखाउँछ, यहाँ ह्याङ भएर मात्रै देखाउँथ्यो। अब यो भ्यू भन्ने भयो। त्यसपछि यसमा सर्ट छ। सर्ट भनेको नेमले सर्ट हुन्छ कि भनेको नेम बी पहिला आयो, सी अनि एन, अनि ल सानो बनाऊँ है, मिडियम। बी पहिला छ, सी छ, अनि एन छ, टी छ। तर यहाँ सी किन छ फेरि? सी त पहिला आउन पर्छ नि नामको अनुसार। यसमा दुईटा तरिकाले सर्ट हुन्छ, एउटा फोल्डर फोल्डर सर्ट हुन्छ, एउटा फाइल फाइल सर्ट हुन्छ। फोल्डरको सर्ट छुट्टै हुन्छ, फाइलको सर्ट छुट्टै हुन्छ। फोल्डर एबिसिडी टाइपले हिँडेछ भनेपछि फाइल पनि आफ्नै सी पहिला आयो, त्यसपछि आर आयो, टी आयो, यसरी नाम नेमको यसरी नेमको अर्डरमा आउँछ। स्ट्याटस भनेको छोडिदिनु भनेको होइन। र डेट अफ मोडिफाइड कुन कुरा अगाडि आएको थियो, ल डिटेलमा जाउँ है, मलाई डिटेल मनपर्छ, सजिलो हुन्छ नि त, यहाँ सबै देखाउँछ। भित्र के छ भनेर हेर्न मन लाग्यो भने नि छन्, अब एप्लिकेसनहरू छन्। ल हजुरलाई देखाइदिन्छु एउटा एप्लिकेसन, सजिलो सजिलो एप्लिकेसन छन्, सजिलो हुने। ल डेटा मोडिफाई भनेको कुन मोडिफाई भयो, दुईवटा छन्, एसेन्डिङ र डिसेन्डिङ छन्। एसेन्डिङ र डिसेन्डिङ कसरी गर्ने, त्यसपछि टाइप भयो, फाइल फोल्डर पहिला, जेपिजी पछि, त्यसपछि साइज, कुन कुन साइज ठुलो छ त्यो अगाडि आउँछ, सानो सानो तल जान्छ। डेट क्रिएटेड भनेको कुन बेला यो क्रिएट भएको, डेट क्रिएटेड र डेट मोडिफाइडमा फरक के छ भन्दा डेट क्रिएटेड भनेको कुन बेला यो क्रिएसन भयो, अनि डेट मोडिफाइड भनेको लास्ट टाइम कति बेला यो चेन्ज गरेको थियो, यो फोल्डर कति बेला चेन्ज गरेको थियो। अब अथर्स, ट्याग, टाइटल, यो पनि यसलाई यो पर्दैन, हामीलाई चाहिने यो एउटा हो, यो अर्को हो, यो अर्को हो, यो अर्को हो र यो अर्को। अब यो पनि एउटा राम्रो कुरा हो, सोर्टभन्दा सजिलो, सोर्टभन्दा राम्रो को ग्रुप बाई। ग्रुप बाईले के गर्छ, ग्रुप गरिदिन्छ कि हजुरलाई चाहिने ल नेम, हामीलाई के के चाहिन्छ, नेम चाहिन्छ, date of modify, type, size, date create, यही हेर्ने है। ल नेम अनुसार ग्रुप गर्दै भनेको ए टु जेडबाट यो ठाउँमा छ, आईदेखि बीबाट यो ठाउँमा छ, क्यूदेखि जेडसम्मको यो ठाउँमा छ भनेर भन्यो। फेरि फोल्डर फाइल कुनैलाई छोडिदिने जस्तो लाग्ने। अनि यो देख्नुहोस् यो 12वटा सामानहरू छ भनेको यसले 6वटा सामान छ, 1 2 3 4 5 6, त्यसपछि 8वटा छ भनेर भनेको। यो पनि गनेर है। ल अर्को स्ट्याटस त अब स्ट्याटस हामीले नहाल्ने भनेको होइन। ल डेट अफ मोडिफाइडमा टुडे आउँछ, टुमारो आउँछ, त्यसपछि यस्टरडे आउँछ, त्यसपछि डेट आउँछ। अहिले यहाँ सबै आजै बनाएको त्यसैले टुडेमा छ। यदि योभन्दा अघिल्लो भएको भए यस्टरडे पनि आउँथ्यो यहाँ तल। त्यसै अनुसार हजुरले हेर्न सक्नुहुन्छ योभन्दा अघिल्लो के हजुरले हाल्नुभएको थियो। टाइपबाट पनि धेरै सजिलो हुन्छ केही कुराहरू। ल मलाई यो यत्रो धेरै फोल्डरमा मलाई जेपिजी फाइल मात्र चाहियो भने हजुरले तल हेर्न सक्नुहुन्छ नि त, जेपिजी फाइलहरू सबै ल्याएर राखेको छ। यो कहाँबाट? ग्रुप बाईबाट हो। ग्रुप बाईमा अर्को कुन छ? साइज। अब यो अनस्पेसिफाइड भनेको यसको साइज छैन भनेको यसमै यसमा साइज देखिएको छैन नि, हालेको पनि छैन, यति त छैन कि केही छैन। अब अनस्पेसिफाइडमा भएको। अब मिडियम हुन्छ, स्मल पनि हुन्छ, लार्ज पनि हुन्छ, लार्ज पनि हुन्छ। अनि 128 MB मिडियममा पर्छ। अब हुन्छ है, केबीमा हुनेहरू स्मलमा आउँछ। त्यसै गरी साइज अनुसार छुट्याउन सकिन्छ ग्रुप बाईमा साइजले। डेट अफ क्रिएटेडमा त आजकै देखाउँछ, नत्र भए आजै त बनाएको सबै, नत्र भए हिजो बनाएको भए यस्टरडेको देखाउँथ्यो। अरू आएर एसेन्डिङ डिसेन्डिङ भनेको एसेन्डिङमा देखाउँछ, नत्र डिसेन्डिङमा देखाउँछ। ल मैले नन राखेँ है, नन भनेको केहीमा नदेखा भनेको। अब एड कलम छ भनेको सबैमा होइन है, सबैमा देखाउन्न। यसको काम भनेको डिटेलमा मात्र देखिन्छ है। एड कलम भनेको यसमा टिक टिक राख्ने, यो भनेको हजुरको यहाँ कलमहरू छ नि त, यो एउटा नेम भन्ने कलम भयो, स्ट्याटस भन्ने एउटा कलम छ, डेट मोडिफाई भन्ने कलम छ, टाइप भन्ने कलम छ, साइज भन्ने कलम छ, डेट क्रिएटेड भन्ने कलम छ। छुट्टै छुट्टै कलम देखा भनेर भनेको मलाई स्ट्याटस भन्ने कलम हटाउनु पऱ्यो भने के गर्ने, मैले हटाइदिएँ। र मलाई मोडिफाइड भन्ने कलम हटाइदिएँ भने के गर्ने, यसमा मैले टिक गरेकोलाई अनटिक गरेको, ल मैले फेरि टिक गरेँ, के आयो, डेट मोडिफाइड आयो होइन। ल अनि स्ट्याटस पनि देखायो भने स्ट्याटस पनि आयो। र अहिले हल्का फरक देखियो होइन, यो टाइप भन्ने यता आयो, यता थियो अहिले यता छ। अहिले जस्तो कसरी गराउने भन्नु छ भने डेटा मोडिफाइडमा छ नि, लेफ्ट क्लिक दबाउने अनि तान्ने, मैले छोडेको छैन है लेफ्ट क्लिक, अनि तान्ने अनि छोडिदिने, आयो बिचमा आयो नि त, सजिलो। अब यसको काम भनेको यो छ नि भएभरको कलमहरू, ल मैले भएभर त सबै हालिदिएँ हेर्नु है। यो त छ, तर कलम खोल्नलाई यहाँसम्म जानुपर्छ हो कि होइन। अब त्यसको लागि सजिलो तरिका के हो, सकेसम्म गरेछ, सकेन यसले गर्न, धेरै सकेन, यति नै रहेछ यसको क्यापेसिटी। यसको खासमा काम के हो भन्दा हजुरको यो धेरै पछाडि गर्छ नि त्यसलाई अगाडि ल्याउने हो, त्यसले सजिलो आफूलाई देखाउने हो, सजिलो भएर देखाउने हो। ल अब यो पनि एउटा सजिलो तरिका हो, यो प्रिभ्यू प्लेन भन्ने यो कुरा। यसमा फोटोहरू देख्न सकिन्छ, भिडियोहरू देख्न सकिन्छ।
यो धेरै युज त गर्दैन। यसमा यो डिटेल प्लेन पनि छ। डिटेल प्लेन भनेको फोटो देखाउँछ यत्रो, अनि यसमा डिटेल पनि देखाउँछ के के छ भनेर, त्यो पनि युज गर्न सकिन्छ। अब अरू चाहिने कुराहरू कहाँ छ पनि हेर्नु। यो पिक्चर टुल पहिला थिएन होइन, ल थियो थिएन नि। ल मैले हेर्ने यो फोटोमा मैले एकचोटि क्लिक हान्छु, माथि मिनिमाइज है, म्यानेजमा पिक्चर टुल आयो। यो चाहिँ धेरै जसोमा छैन, विन्डो 8मा नआउन सक्छ, विन्डो 10को नि पुरानो पुरानो भर्जनमा नआउन सक्छ। अब यसको काम भनेको रोटेट लेफ्ट रोटेट राइट भन्ने त त्यो यो छ नि, यो फोटोहरू छ नि, यसलाई घुमाएको, यसको म देखाउनुलाई यति तानेको। अनि हामीले एउटा हेरेको थियौँ नि, कुनै पनि फोल्डरलाई हामीले आफ्नो ब्याकग्राउन्ड राख्नु पऱ्यो, कुनै पनि फोटोलाई ब्याकग्राउन्ड राख्नु पऱ्यो, के गरिन्थ्यो, सिधै माथि जान्थ्यौँ, माथिबाट फिफ्थ अप्सन 1 2 3 4 5 सेट एज डेस्कटप ब्याकग्राउन्डमा मैले क्लिक हान्थेँ। क्लिक हान्ने बित्तिकै हेर्नु नेपालीको सगरमाथा हिमाल देखियो हाम्रो। त्यसो हो भने कहाँ गयो माथि होइन। ल अब अर्को तरिका भनेको हो यहाँ चाहिँ कहाँ हुन्छ, यो मेनुमा हुन्छ। हजुरले यो जेपिजी वा फोटोहरू क्लिक हान्दाखेरि देखिन्छ, यसमा टक्क क्लिक हान्नु, काम त्यही हो, सेम डिट्टो त्यही हो, चेन्ज भयो नि। हो काम त्यही हो, काम गर्ने त्यही प्रक्रिया त्यही हो, मात्र यहाँ हजुरलाई सजिलो गर्न देखाएको। अब कहिलेकाहीँ जहिले पनि यो कुराहरू निकाल्न गाह्रो हुन्छ हजुरलाई भने हो, यो ठाउँमा सानो गराउनु मिल्छ, सानो गराउन नि मिल्छ है। अब यिनीहरूमा सर्टकट कीहरू छन्, यिनीहरू सबैको, अब सबैको सर्टकट की दिएर पनि अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ हजुरलाई। केही कुराको बारेमा जानकारी लिन पर्यो भने यो गेट हेल्प भन्नेमा जाँदा नि हुन्छ। गेट हेल्पमा गएपछि हुन त अब अहिले त नेटबाट खोज्छ धेरै, यताको नेटबाट खोज्छ यसमा, नेटबाट अब इङ्ग्लिस नजानेपछि नेपालीमा छैन यो, नत्र यो तल कमेन्ट सेक्सनमा लेख्नुहोस्, नत्र केही प्रब्लम छ भने त्यो भिडियोको यो नम्बरमा कल गर्दा नि हुन्छ। हजुरले के क्युरी छ त्यो भनिदिन सकिन्छ। ल नत्र यसरी हेर्न पनि सकिन्छ के के कुराहरू। अब यसमा हामीले गरेको चार पाँचवटा कुराहरू यसमा हामीले जान्दैछौँ। एउटा कपी भयो, एउटा पेस्ट भयो, एउटा कट पनि हुन्छ नि मुभ गर्नलाई। पेस्ट सर्टकट भनेको सर्टकट कीहरू कपी गर्नलाई हो। मुभ टु भनेको हल्का एडभान्स टाइपको हो यो। यसको बारेमा मैले छुट्टै भिडियो बनाउँछु दुइटाको बारेमा। यो डिलिटको नि मैले त्यसैमा बनाइदिउँला। अनि रिनेम भनेको हामीले F2 दबाउँछौँ नि, हो भने हेर्नु त F2 लेखेको छ, F2 भनेको सर्टकट हो कि। डिलिटमा नि हेर्नु कन्ट्रोल डी लेखेको छ। न्यु फोल्डरमा के लेख्छ कन्ट्रोल सिफ्ट एम, कहिलेकाहीँ भुलिन्छ नि, त्यति बेला हेर्न मन लागेन यहाँ हेर्न मिल्छ। अब न्यू भन्ने हामीले गएर खाली ठाउँमा गएर राइट क्लिक हान्यो भने यसमा टक्क तल न्युमा गएपछि यो मेन्यु छ नि, यो देखिन्छ नि, हो त्यही मेन्यु हो यो। यसमा देखाएको मात्र हो, अरू केही होइन। इजी एक्सेस भनेको यो हल्का एडभान्सतिर जान्छ। प्रोपर्टी जसको नि मैले छुट्टै भिडियो बनाउँछु। प्रोपर्टिज भनेको यो फोल्डरको प्रोपर्टीहरू हो, कसरी देखाउने, कस्तो कस्तो हुनपर्छ त्यसको बारेमा हो यो। अब यो हटाउने, यो मन पर्दैन मलाई। ल, अब यो पुरै फाइलहरू सेलेक्ट हान्न पऱ्यो भने के गर्नुपर्छ, सेलेक्ट अल भन्नेमा सेलेक्ट गर्न मिल्छ, नत्र भए एउटा फङ्सन सर्टकट की छ, त्यसको नाम हो कन्ट्रोल ए। कुन हो? CTRL plus A। ल अब देखिन्छ नि होइन, कन्ट्रोल ए। कन्ट्रोल एले के गर्छ, सबै त्यो ठाउँमा भएको, त्यो फोल्डरमा भएको सबै कुरा सेलेक्ट गर्छ। सेलेक्ट गरेपछि के गर्नु मिल्यो, कपी गर्नुहुन्छ कि के गर्नुहुन्छ त्यो हजुरको मर्जी, हजुरले जे गर्न चाहनुहुन्छ त्यो गर्न मिल्छ होइन। त्यसपछि सेलेक्ट अल गरेछ। अब मलाई कुनै पनि सेलेक्ट गर्नु मन लागेन भने सेलेक्ट नन भन्नेमा क्लिक गर्न पनि सक्नुहुन्छ, कुनै पनि सेलेक्ट गर्दैन यसले। अब हजुरलाई मलाई तिनवटा फाइल बाहेक है, मैले भन्छु यो सेलेक्टको पनि आउने भिडियोमा भन्छु। मैले अहिले के गरेँ, ल मैले सेलेक्ट गर्छु। सेलेक्ट गर्नुको लागि पहिलो सुरुमा हजुरले आफ्नो माउसमा आफ्नो माउसको लेफ्ट बटन क्लिक हान्नु पर्यो, छोड्नु भएन, अनि सरर तलसम्म तान्न पर्यो, निलो निलो देखिन्छ नि। अब यसलाई सिधा यो फाइलतिर लैजानु पर्यो। ल तिनवटा फाइल सेलेक्ट भयो। ल मलाई अब यता हेर्नु, यो टन्नै फाइलहरू छ होइन, यो टन्नै फाइलहरू सेलेक्ट गर्न पनि सकिन्छ। कसरी सकिन्छ, आफ्नो माउस यता लैजानु पर्यो, नेमको पछाडि, नामको यो फोल्डरको पछाडि लैजानु पर्यो, लेफ्ट क्लिक दबाउनु पर्यो अनि सर ल्याउनु पर्यो। हेर्नु है, कहिलेकाहीँ गाह्रो हुनसक्छ, कहिलेकाहीँ नहुन सक्छ। यति गर्नु भन्दा ल मैले तिनवटा सिलेक्ट हानेँ है, तिनवटा सिलेक्ट हानेँ, अनि टक्क यो माथि छ नि यो इन्भर्स सिलेक्सन, टक्क हान्नु त कति सजिलो होइन, मेहनत पनि छैन। यत्तिकै यत्रो गरेपछि सेलेक्ट पनि भयो। मैले तिनवटा सेलेक्ट हान्दा यति सेलेक्ट भयो, देख्नुभयो नि। यो यस्तो यस्तो कुराहरू सानो सानो कुराहरू छन्, तर धेरै सजिलो धेरै चाहिने कुराहरू हुन् यिनीहरू। आजको लागि यति गरौँ। हुन त अझै भ्याइएको छैन, हजुरलाई ओपन भन्ने पनि भन्न छ मैले, प्रोपर्टिज भन्ने पनि भन्न छ। अब यसमा यो चाहिँ एडभान्स पर्छ है, कपी डिलिटको, मुभ टु, कपी पाथ, यो पनि यो त यसको त भिडियो नयाँ भिडियो चाहिन्छ। ल आजको लागि यति गरौँ, thank you. हजुरलाई केही प्रब्लम छ, कतै केही समस्या छ भने यो नम्बरमा कल गर्दा हुन्छ। कोरोना भाइरसको बारेमा जानकारी लिन छ भने यो ठाउँमा गएर कल गर्दा हुन्छ। अघि भनेअनुसार यो चाहिँ लास्ट अपडेट हेर्नु है, आजको डेट हो यो 27 गते मार्चको 16:55 अपडेट भएको थियो कोरोना भाइरसको जानकारीको लागि। एस्थेटिकको पनि छ है।
अनि आजको खासमा हजुरले देख्नुहुन्छ नि, डाइरेक्ट टिभीमा 9जना मऱ्यो, यतिजना मऱ्यो, यस्तो यस्तो भयो, यस्तो उता बिरामी भए भन्ने हुन्छ नि। सबै अब पत्रकार अनि यो सबै सञ्चार माध्यमहरू छ नि, सबैले खोल्ने भनेको यसैबाट हो। कोरोना भाइरसको बारेमा जानकारी लिन सबै कुरा गर्ने भनेको यसैबाट हो। यसमा चाहिँ अपडेट छ है, माथि हेर्न हजुरलाई गाह्रो लाग्यो भने यहाँ पढ्न सक्नुहुन्छ, नयाँ केस कति आयो, नयाँ डेथ कति छ, देखाइदिन्छ के के छ भनेर। अनि कोरोना भाइरस अरू भाइरसभन्दा धेरै सजिलो भाइरस हो। सजिलो भन्दा नि हामीले प्रिभेन्सन गऱ्यौँ, हामीले आफ्नो खानपिनमा ख्याल गऱ्यौँ, खानपिनमा अब पोषिलो कुराहरू खायौँ भने लाग्ने सम्भावना कम हुन्छ। लाग्ने सम्भावना कम हुन्छ भन्दा नि हामीलाई असर गर्ने सम्भावना कम हुन्छ। लाग्न त हजुरले सावधानी नअपनाइकन बस्नुभयो अथवा केही कारणवश लाग्यो भने लाग्न लाग्छ, तर हानि नगर्ने ठाउँमा हानि गर्ने सम्भावना कम हुन सक्छ। खानपिनमा ध्यान दिनुभयो भने। खानपिनमा ध्यान कसरी दिने? भिटामिन सी भएको कुराहरू खान पर्यो, सागसब्जी खान पर्यो, अदुवा अनि यो बेसार युक्त यो हुन्छ नि एन्टिबायोटिक भन्छ नि, यो औषधि हुने यो मह भयो, यिनीहरू सेवन गर्नु पर्यो, नियमित सेवन गर्नु पर्यो। गर्नुहुन्न भने नियमित सेवन गर्नु पर्यो। कसैले मह खानुहुन्छ, तातो पानी खानु पर्यो यो अवस्थामा। अनि खासमा कोरोना भाइरस लाएर मान्छे मर्ने होइन। कोरोना भाइरस लागेको मान्छेलाई खासमा मान्छेको मृत्यु हुने कारण भनेको ब्याक्टेरियाले हो। हजुरको कोरोना भाइरस लागेपछि कोरोना भाइरसले सिधै हजुरको फोक्सोमा असर गर्छ, फोक्सोलाई चल्न नहुने, चल्न नसक्ने अवस्थासम्म पुर्याउँछ, फोक्सोमा पानी भरिदिन्छ। त्यो पानी भर्दा भर्दै अब त्यो कन्डिसनमा आउँदा हाम्रो इम्युन सिस्टम हुन्छ नि, यो शरीरको लड्ने क्षमता घटिसकेको हुन्छ, गइसकेको हुन्छ। त्यसपछि कोरोना भाइरसले गर्ने त्यति हो, केही गर्दैन अरू। त्यसले फोक्सोलाई असर पार्ने हो, त्यसको काम त्यति हो। तर त्यसबाट डेथ हुने होइन। कोरोना भाइरस लाएर मान्छे मर्ने होइन। कोरोना भाइरस लागेपछि अब हाम्रो शरीरमा त ब्याक्टेरिया छ, अब ब्याक्टेरियाबाट बनेको शरीर हो, जता हेर्नु ब्याक्टेरिया छ। अब हाम्रो शरीरको त्यो लड्ने क्षमता छैन भनेपछि ब्याक्टेरिया जम्मा हुने भयो कि फोक्सोमा जम्मा हुने भयो, फोक्सोमा अब शरीरमा जम्मा हुने भयो, निमोनिया लाग्ने भयो, ज्वरो लाउने भयो। अनि अब हाम्रो शरीरको त्यो लड्ने शक्तिभन्दा पनि धेरै ब्याक्टेरिया आएपछि मात्र बल्ल त्यसले मृत्यु ल्याउने हो। त्योभन्दा अगाडि मृत्यु हुन्न मान्छेको। ब्याक्टेरियाको कारणले नै मान्छेको मृत्यु हुने हो। हो खासमा यस्तो हो। त्यसैले साबुन पानीले हात धुनु होला। सेनिटाइजरभन्दा पनि धेरै बेसी साबुन पानी हो। अब आउने पछिको भिडियोमा मैले भनौँला साबुन पानीले हात किन धुने, सेनिटाइजरले किन नधुने भन्छन् मान्छेले। अब नेपालमा फेरि सेनिटाइजर भनेको राम्रो हो, भयङ्कर हो, सेनिटाइजरले गरेपछि हुन्छ भन्छन्, तर खासमा साबुन पानीले हात धुन पर्छ। सेनिटाइजर भनेको साबुन पानी नहुँदा फेरिको लागि हो, त्यो भनेको पर्मानेन्ट सोल्युसन होइन। त्यसैले साबुन पानीले हात धुनु होला। आँखा मुख नाकतिर आफ्नो हात सकेसम्म नलैजानु होला। लैजाने लैजाँदै नलैजानु होला। हुन त म पनि अब गाह्रो हुन्छ, बानी परेको हुन्छ नि त। अनि घर बस्नु होला, धेरै बाहिर ननिस्किनु होला। बाहिर निस्किँदा नि मास्क लगाएर हिँड्नु होला। अब कसैलाई लागेको छैन मेरो टोलतिर, मैले मास्क किन लगाएर हिँड्ने भन्नुहुन्छ भने त्यस्तो होइन। हजुर हिँड्दाखेरि अब मास्क नलाइकन हिँड्नुभयो, अब होला मान्छेलाई नलागेको के होला, तर 14 दिनपछि देखिन्छ नि त रोगको सङ्क्रमण भएको त्यो सिम्टम्सहरू त बल्ल थाहा पाइन्छ नि त मलाई रोग लागेको छ भने। त्यो 14 दिनसम्म हजुर त्यो मान्छेको वरिपरि आउनुभयो भने त हजुरलाई त सर्ने भयो। हजुर थाहा नभइकन सर्यो भने बरु मास्क लाउने जतिखेर नि बाहिर जाँदा। अब सकेसम्म अब हातमा पनि पन्जा लाएर हिँड्नु होला। अनि सबभन्दा साबुन पानीले हात धुनुभन्दा पनि इम्पोर्टेन्ट एउटा कुरा छ, घरमा सफाइ गर्नु पर्यो। अनि त्योभन्दा पनि इम्पोर्टेन्ट आफ्नो मोबाइल सफा गर्नुपर्छ जहिले पनि। एउटा कुनै सफा कपडाले हुन्छ कि केले हुन्छ, मोबाइल सफा गर्नु। मोबाइलमा जस्तो रोग लाग्ने, रोग सार्ने कुरो कसैले हुन्न। अहिले त हरेकको हातमा मोबाइल छ। मोबाइलमा जति कीटाणु हजुरको कुनै पनि ठाउँमा हुन्न कि भन्नाले आफूले चलाउने ठाउँ चलाउने कुराहरूमध्ये मोबाइलमा चाहिँ धेरै हुन्छ कीटाणु भन्न खोजेको। Thank you.